एउटा स्ट्यान्ड चाहियो
त्यही त, यो स्ट्यान्ड चाहिँ।
यो लाइभ सिस्टमलाई एउटा स्ट्यान्ड यस्तो राख्ने स्ट्यान्ड हुन्छ, चट्ट लगाएपछि राम्रो देखिन्छ। एउटा स्ट्यान्ड कति पर्छ? 3-4 हजार पर्छ। स्ट्यान्ड पाउँछ कि एउटा मोबाइलमा चट्ट लगाएपछि। होइन, यो फेसबुक लाइभ दिनको लागि एउटा राम्रो पाउँछ
ए ट्राइपड
छ, त्यो छ
सानो।
लाइभ गर्न।
छ छ। सुरु गर्ने, सुरु गरिसक्यो।
आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो संक्षिप्त भेटघाटमा स्वागत गर्न चाहन्छु। सधैँको जस्तो नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा लिखित रूपमा हरेक मुद्दाहरूको सन्दर्भमा, विषयहरूको सन्दर्भमा पार्टीको धारणा बनाएर अनि छलफल यहाँ सुरु हुँदै गर्दाखेरि सँगैमा चाहिँ इमेल मार्फत पनि जाने र अगाडि साथीहरूको जिज्ञासालाई हल गर्ने प्रयत्न मैले गरिआएको भन्दा अलिकति थोरै भिन्नमा छौँ हामी। आज लिखित रूपमा कुनै डकुमेन्ट तपाईँहरूको बिचमा छैन। 2 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलन मार्फत सरकारको 9 महिना त्यस्तै अन्य सन्दर्भहरूको बारेमा नेपाली काङ्ग्रेस पार्टीको दृष्टिकोणलाई लिखित रूपमा, मौखिक रूपमा मैले यहाँहरू समक्ष राखिसकेकै छु। तर आज फेरि अर्को विषयमा छोटो रूपमा चाहिँ यहाँहरूलाई मैले निम्त्याउनु पर्यो र शनिबारको दिन भएको हुँदाखेरि मैले पार्टी केन्द्रीय कार्यालयभन्दा सहजसँग बाहिर बसौँ भन्ने हिसाबले पनि साथीहरूलाई बोलाएर साथीहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अहिले तपाईँहरूको बिचमा मैले यो कुरा राख्दै गर्दा सबभन्दा पहिले अहिले तपाईँहरूलाई मैले एउटा कार्ड पनि दिनेछु, जुन कार्ड भरे हेरेपछि थप सजिलो हुनेछ। टेलिभिजनका लिइरहनुभएका साथीहरूलाई खिच्नलाई सजिलो हुने गरी मैले मेरो कुरो सुरु गर्दै गर्दा एउटा यस्तो विषयमा जाँदैछु जुन विषयमा नेपालको हरेक नागरिकले सतर्कता राख्नुपर्छ, सरकारले पनि राख्नुपर्छ, प्रतिपक्षले पनि राख्नुपर्छ। विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको कार्यकर्ता होला, तर विश्वप्रकाश शर्माको लागि सरकार चाहिँ अहिलेको सरकार नै हो। प्रतिपक्षीको लागि पनि सरकार अलगै छैन, यही सरकार हो। हामी सबैको सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू नै हुनुहुन्छ। तर सरकारले कतिपय विषयमा राख्नुपर्ने गम्भीरता र गर्नुपर्ने कर्ममा गहिरोसँग ध्यान नदिने, सरकारको जिम्मेवारी जहाँ छ त्यो विषयमा तदारुकता नराख्ने, अनि सरकार जुन विषयमा प्रवेश गर्दै गर्दा सरकारको मर्यादालाई असर गर्छ, राष्ट्रको व्यक्तित्वलाई असर गर्छ, त्यस्तो विषयमा पनि सरकार चुक्ने अत्यन्त गम्भीर कुरा छ। अहिले त्यो तपाईँहरूको बिचमा राख्दै गर्दाखेरि मैले तपाईँहरूको समक्ष टेलिभिजनका साथीहरूले खिच्ने गरी मैले दिनुपर्ने विषय यो छ। एउटा निमन्त्रण कार्ड छ मेरो हातमा। यो निमन्त्रण कार्डको भित्री पेज पल्टाउँदै गर्दाखेरि तपाईँहरू यहाँ देख्नुहुन्छ, यहाँनिर नेपालको लोगो यहाँ छ अनि त्यो छेउमा संसदको लोगो पनि छ। तर त्यो तपाईँहरू देख्नुहुन्छ कि नेपाल देशको यो जुन लोगो छ, हाम्रो चिन्ह निशानी जे छ त्यो र त्यसको छेउमा रहेको संसदको निशानीभन्दा माथि चाहिँ एउटा अाईएनजिअाेको चाहिँ लोगो तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ सम्मेलन नेपालमा हुन लाग्दै गरेको सम्मेलनको बारेमा चाहिँ अहिले बाँडिँदै गरेको निम्तो कार्ड हो। नेपालमा हुने कुनै पनि सम्मेलनलाई हाम्रो स्वागत हुन्छ। यो सम्मेलनमा सहभागी हुन आउँदै गर्नुभएका कुनै पनि राष्ट्राध्यक्ष, राष्ट्रको राजनीतिक सामाजिक नेतृत्वमा रहनुभएका सबैलाई नेपालीहरूको अतिथिलाई सत्कार गर्ने संस्कार बमोजिम नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि स्वागत छ। तर यो नेपाल देशको चाहिँ सहआयोजक बनेर मैले तपाईँलाई सामान्य उदाहरण भने एउटा अनलाइन आफू आयोजक हुँदै गर्दा अर्को अनलाइन अर्को टेलिभिजन उसँग सहआयोजक भयो भने, एउटा टेलिभिजन आयोजक हुँदै गर्दाखेरि अर्को अनलाइन सहआयोजक हुँदै गर्दाखेरि स्वाभाविक रूपमा दोस्रो मर्यादामा को रहन्छ भन्दा सहआयोजक रहन्छ। विषय कति गम्भीर छ। कञ्चनपुरमा निर्मला पन्तजीको पिताजी र माताजी अनसनमा धरनामा बस्नुभएको 2 साता पुग्न लागेको छ। 125 दिन लागिसक्यो निर्मला पन्तको हत्यारा नभेटिएको। र योभन्दा मार्मिक कुरा के हुन सक्छ कि न्याय चाहियो मेरो छोरीलाई, न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो भन्दै धरनामा बसेको बाबुको मानसिक सन्तुलन बिग्रिएको छ। अहिले काठमाडौँमा देशभरिमा तपाईँ हामी आम नेपाली, चाहे काठमाडौँमा चाहे मेची महाकाली या संसारभरि छरिएका नेपाली सबैलाई मार्मिकतापूर्वक छोएको घटना छ कि एउटी छोरीको बलात्कारपछि भएको हत्याको अपराधीलाई खोजियोस् र कारवाहीमा ल्याइयोस् र भनेर चाहिँ धरनामा बसेका पिताजीको मानसिक सन्तुलन गुमेको चित्र छ।
सरकार त्यहाँ भेटिँदैन, सरकार यहाँ भेटिन्छ। त्यसैले मैले पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय काङ्ग्रेसको तर्फबाट अस्तिको पत्रकार सम्मेलनमा भने सरकार कहाँ छ, सरकार छ भने कहाँ छ भनेको सरकार मैले यहाँ भेटेँ। सरकार यसरी भेटिनु, यो रूपमा भेटिनु कति सुखद छ। एउटा आइएनजिओ आयोजक हुने र सरकार सहआयोजक हुने कुरा कति सुन्दर छ। त्यति मात्रै होइन, चर्चामा आएअनुसार म कुनै आरोप लगाउन चाहन्न, त्यहाँनिर ग्लोबल वार्मिङको सन्दर्भमा, अन्य विषयहरूको सन्दर्भमा जे विषय भनिएका छन् ती विषयहरू सबै स्वागतयोग्य छन्। तर चर्चामा आएअनुसार निश्चित कुनै धर्मको प्रचारको लागि पनि यो कार्यक्रम हुँदै गरेको भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि जानकारी छैन भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्मृति गराउन चाहन्छु मिडियाका साथीहरू मार्फत कि यो देशको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ। हामी एकातर्फ धर्मनिरपेक्षतालाई अङ्गीकार गर्छौँ र अर्कोतर्फ गएर कुनै निश्चित धर्मको प्रचारको लागि हुँदै गरेको कार्यक्रममा नेपाल सरकार सहआयोजक बस्छ भने यो संविधानको बर्खिलाफ हो कि होइन? सरकारको दायित्व फेरि म चाहिँ तपाईँको कञ्चनपुरबाट पूर्व लिएर जान चाहन्छु। 4 दिन मात्रै भएको छ फिदा हुसेन नाम गरेको एकजना व्यवसायीको सुनसरीमा हत्या भयो। त्यहाँबाट तपाईँलाई म मध्य नेपालमा लिएर जान चाहन्छु। कपिल वस्तुमा दिपेन्द्र चौधरी नाम गरेको प्रदेश सभाको सांसद पदका स्वतन्त्र उम्मेद्वारको आज मात्रै हत्या भएको छ। सरकार कपिल वस्तुमा पनि भेटिएको छैन, सरकार पूर्वमा पनि भेटिएको छैन, सरकार कञ्चनपुरमा पनि भेटिएको छैन। सरकार कहाँ छ? मैले केही दिन अगाडि प्रश्न गरेको थिएँ, तपाईँहरूले लेखिदिनु होला सरकार कहाँ छ भनेर काङ्ग्रेस प्रवक्ताले सोध्दै थियो, सरकार यहाँ छ भनेर सरकार भेटेको अवस्था भयो। त्यसैले यो विषय सामान्य विषय होइन, गम्भीर विषय हो। त्यसैले यो विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र सरकारले आफूलाई सच्याउने दिशामा जाओस् र कुनै पनि नागरिक जो को कुन राजनीतिक आस्थामा सम्बद्ध हुनुहुन्छ त्यो अलग कुरा हो, तर कसैले पनि कम्युनिस्ट पार्टीलाई मत दिने कुनै साथीले पनि यो हेर्दै गर्दा चाहे फेसबुक लाइभबाट हेरौँ, चाहे टेलिभिजनबाट भरे हेर्नुहुन्छ, चाहे प्रिन्ट मिडियामा पढ्नुहुन्छ या अनलाइनबाट पढ्नुहुन्छ, यो प्रकारले एउटा आइएनजिओको लोगो माथि हुने र सरकार सहआयोजक हुने, संसद चाहिँ सहआयोजक हुने कुरा गम्भीर छ। मैले सरकारसँग सम्बद्ध केही सरकारको एक व्यक्तित्वलाई पनि सम्पर्क गरेँ र संसद सचिवालयको महासचिवजीलाई पनि सम्पर्क गरेँ, प्रधानमन्त्रीजीको प्रेस सल्लाहकारजीलाई पनि सम्पर्क गरेँ र उहाँहरूलाई मैले सोधेँ, प्रतिपक्षको रूपमा हामीले त बोल्नै पर्छ, तर यो प्रश्न प्रतिपक्ष र सत्तापक्षभन्दा फरक विषय हो, यो नेपाल देशको सन्दर्भको विषय हो, त्यसैले यो गम्भीर छ भनेको छु। त्यसैले म साथीहरू मार्फत, आज मिडियाका साथीहरू मार्फत सरकारलाई यो सचेत गराउनलाई मैले साथीहरूलाई निम्त्याएको हुँ। यस सम्बन्धी केही थोरै जिज्ञासा छ भने साथीहरूको म हल गर्ने प्रयत्न गर्नेछु। खासमा यही भन्नलाई बोलाएको साथीहरूलाई धन्यवाद। जय नेपाल। यो प्रोग्राममा चाहिँ के लेखिएको छ भने एसिया पेसिफिक समिट लेखिएको छ होइन, र यसमा चाहिँ तपाईँको डिसेम्बर 1 तारिक अर्थात् मङ्सिर 15 गते भनेर प्रचारित छ र मङ्सिर 15 गते डिसेम्बर 1 तारिक र यसको स्थान चाहिँ हात रिजेन्सी काठमाडौँ लेखिएको छ। यसको बल्ल हजुर,
कार्यक्रम के हो?
यसको शीर्षक त थिम म सुनाइदिन्छु है त, addressing the critical challenge of our time, the role of faith based organization and civil society भनेर लेखिएको छ यो कार्यक्रम। र यसको तपाईँहरूलाई मैले चाहिँ लिङ्क, यसको वेबसाइटको लिङ्क पनि म यहाँ जसको साथीहरू आज उपस्थित हुनुहुन्छ फोन नम्बर दिनुभयो होला सबैलाई, यहाँ हाम्रो साथीले चाहिँ अहिले सबै लिङ्क पनि तपाईँहरूलाई चाहिँ लिस्ट छ नि, अहिले तपाईँहरूले जाने बेलामा यो लिस्ट पनि तपाईँहरूले लिङ्क यसको पाउनुहुनेछ। त्यसबाट प्रष्टसँग लेखिएको छ को होस्टेड चाहिँ नेपाल देशको सरकार हो भनेर लेखिएको छ। आयोजक चाहिँ अर्को संस्था छ, एउटा संस्थाको नाम छ आइएनजिओ, एउटा संस्था। संसारभरि आइएनजिओहरू सरकारको अन्डरमा हुन्छन्, तर नेपालमा चाहिँ एउटा आइएनजिओको अन्डरमा बसेर सरकार कार्यक्रम गर्न लागेको छ।
जस्तो यसमा एउटा प्रश्न अस्ति अन्नपूर्ण पोस्टले पनि समाचार लेखेको थियो र यसको चाहिँ निमन्त्रणा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाममा पत्र काटिएको छ भनेर समाचारमा पढिएको थियो र त्यस्तै यसको आयोजकका बारेमा पनि प्रश्न उठेको थियो। नेपाली काङ्ग्रेसको प्रश्न चाहिँ एउटा एनजिओ आइएनजिओ आयोजक भयो र नेपाल सरकार चाहिँ सहआयोजक भयो भन्ने कुरामा तपाईँहरूको आपत्ति हो कि अथवा यसका विषयहरूमा यहाँनिर उठाउन खोजेका विषयहरूमा पनि अर्को आपत्ति हो?
यसको विषय केही चर्चामा जुन विषयहरू छन्, जस्तो क्लाइमेट चेन्जको सन्दर्भमा छलफल हुन्छ, हामी त्यसलाई हामीले विमति राख्न मिल्दैन। अथवा कुनै पनि एनजिओ र आइएनजिओले नेपाल सरकारले तोकेको नियम विनियमहरूभित्र बसेर नेपालमा गर्ने गतिविधिहरू जे छन् त्यो बारेमा पनि हाम्रो आपत्ति हुँदैन।
किनभने एनजिओ आइएनजिओको पनि कुनै न कुनै रूपमा ती बारेमा प्रश्न उठेका होलान्, तर एनजिओ आइएनजिओहरूको पनि महत्त्वपूर्ण भूमिका हाम्रो रूपान्तरणको कतिपय सन्दर्भमा भूमिका छ, समृद्धिको सन्दर्भमा पनि योगदान छ, त्यसलाई हामीले स्वागतै गरेका छौँ। तर कुनै पनि एनजिओ या आइएनजिओले नेपाल सरकारलाई चाहिँ सहआयोजक बनाएर आफू आयोजक बन्दै गर्दा सरकारले पत्तो पाएन भने प्रतिपक्षले त पत्तो पाउनु पर्यो। हाम्रो प्रधान कन्सर्न केमा हो भन्दाखेरि भने सरकार चाहिँ सहआयोजक भएर एउटा आइएनजिओ आयोजक हुने, सरकार त्यतिसम्म दुब्लो भइसक्यो, त्यतिसम्म कमजोर भइसक्यो, दुई तिहाई बहुमत प्राप्त भएको हो यो सरकारसँग छ भन्ने गणित बिर्सिसक्नुभयो उहाँहरूले। त्यस कारणले गर्दै गर्दाखेरि यो कसरी यो भइरहेको छ भन्ने कुराको बारेमा सरकारको जवाब प्रतिपक्षी दलका रूपमा हामी चाहन्छौँ र यो नागरिक, प्रत्येक नागरिकले उठाउने प्रश्न हो।
जस्तो त्यहाँ एउटा आइक्याप भन्ने संस्था पनि जोडिएको छ, त्यो आइक्यापमा नेपाली काङ्ग्रेसका केही नेताहरूको पनि नाम जोडिन आउँछ। र यो जुन कार्यक्रम हुँदै भनिएको छ त्यहाँ काङ्ग्रेसका केही अमुक नेताहरूको नाम जोडिएको कुरा पनि छ। त्यसो हो भने अब काङ्ग्रेसको प्रवक्ताका रूपमा पार्टीको तर्फबाट तपाईँले डिफेन्स गर्दै गर्दाखेरि ती नेताहरूको सन्दर्भमा के भन्छ यदि त्यस्तो छ भने?
अब सरकार सहआयोजक बसिसके पछाडि जुन गम्भीरता यसमा उत्पन्न छ, यो गम्भीरता उत्पन्न भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, पार्टीको प्रवक्ताको रूपमा मैले जे राखेको छु यो हो नेपाली काङ्ग्रेस पार्टीको पोजिसन। र नेपाली कङ्ग्रेस पार्टी एउटा दल मात्रै हो, नेपाल कम्युनिस्ट पार्टी एउटा दल मात्रै हो, प्रतिपक्ष र सत्तापक्ष एउटा पोजिसन मात्रै हो, तर नेपाल देश प्रधान कुरा हो। पहिलो र अन्तिम कुरा नेपाल देश हो। नेपाल देश चाहिँ नेपाल सरकारसँग अहिले यो देशको चाहिँ नेतृत्व गर्ने साँचो छ। नेतृत्व गर्दै गर्दाखेरि सरकारले त्यसरी सहआयोजक बन्ने कुरामा जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यसमा विमति बिल्कुलै रहन्छ र नेपाली काङ्ग्रेस पार्टीको यसमा चाहिँ संस्थागत रूपमा कुनै संलग्नता हुँदैन।
तपाईँले धर्म परिवर्तनको कुरा पनि